जय सूर्यनारायण। ओम घृणिः सूर्याय नमः। अत्यन्त दुर्लभ मानिने रविसप्तमी व्रत वैशाख महिनाको सन्दर्भमा हामीलाई प्राप्त भएको कारणले गर्दा अति शुभ हुन गएको छ। जुन व्रत उपासना हामीले गर्नाले हाम्रा जीवनका दुःख, दरिद्रता, रोग, कष्ट, आपत्ति, पितृदोष आदि समस्त निवारण भएर हाम्रो जीवनमा राज्य, सुख, समृद्धि, आरोग्यताको हामीलाई प्राप्ति हुने गर्दछ। त्यस्तो दिव्य व्रत के कसरी अगाडि बढ्ने, व्रत बस्न सकिएन भने पनि के कस्ता कर्महरू हामीले यस दिनका दिनमा व्रत नबसिकन गर्नाले पनि हामीलाई प्राप्त हुन्छन्, त्यस्तो दिव्य जानकारी र सरल जानकारी लिएर यस वर्ष पनि म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका हाम्रा समस्त नवीनतम तथा पुराना दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम रविसप्तमी व्रतको तिथिमितिको जानकारी लियौँ। विक्रम सम्वत 2082 साल वैशाखको 7 गते आइतबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 अप्रिल 20 को दिनमा वैशाख महिनाको कृष्ण पक्षको सप्तमी तिथि, जुन दिनका दिनमा आइतबार परेको छ। सप्तमी तिथि र आइतबारको संयोगलाई शास्त्रले के भनेका छन्? रविसप्तमी व्रत भनेर भनेका छन्। भगवान सूर्यको यस जगतमा प्राकट्य सप्तमी तिथिका दिनमा भएको थियो। त्यसै कारणले गर्दा जति जति बेला आइतबारका दिनमा सप्तमी तिथि हामीलाई प्राप्त हुन्छन् त्यति बेला हामीले रविसप्तमी व्रतलाई मान्ने गर्दछौँ, मनाउने गर्दछौँ। जस्तै गरी तपाईहरूले मङ्गल चतुर्थीको व्रत गर्नुहुन्छ, त्यस्तै गरी यो वर्षमा दुई चारवटा मात्रै पर्ने गर्दछन्। जुन दिनका दिनमा गरिएका कर्मले हाम्रा समस्त पापहरू नाश हुन्छन्। यस दिनका दिनमा गरिएका कर्म अन्य दिनको तुलनामा करोडौँ फल प्रदान गर्नेवाला हुन्छन् भनेर शास्त्रले भनेका छन्। त्यसै कारणले गर्दा जसले जसले आइतबारको व्रत बस्नुहुन्छ वा आइतबारको व्रत बस्नुहुन्न भने पनि यसको मात्रै पनि व्रत हजुरहरूले सुरुवात गर्न सक्नुहुन्छ। जुन गर्नाले मैले अगाडि पनि भने कसैलाई जे पनि चाहिएको छ त्यो फल प्राप्ति हुन्छ भनेको छ। किनकि ग्रहहरूका राजा हुनुहुन्छ भगवान सूर्य र पाञ्चायन देवमध्ये एक देव हुनुहुन्छ र पञ्चदेवको उपासनाले संसारमा प्राप्त नहुने भन्ने केही पनि छैन। विष्णु, शिव, गणपति, पार्वती च दिवाकर, दिवाकर भनेका भगवान सूर्य हुनुहुन्छ। वेदले पनि सूर्य आत्मा जगतस्थ सुखस्थ भनेर भनेको छ। अर्थात् सूर्य यस जगतको आत्मा हुनुहुन्छ। सूर्यद्वारा नै यो संसार के गरेको छ त चलायमान छ। उहाँकै ऊर्जाले गर्दा संसार चलिराखेको छ। त्यस कारणले गर्दा भगवान सूर्यको उपासनाले प्राप्त नहुने भन्ने कुरा केही पनि छैन। श्रद्धा र विश्वासका साथ भगवान सूर्यको उपासना गर्नाले जीवलाई मोक्ष समेतको पनि प्राप्ति हुन्छ भन्ने शास्त्रले भनेका छन्। त्यसै कारणले गर्दा बिहान उठेर पहिलो भगवान सूर्यलाई अर्घ नदिकन घरको पूजा गर्ने समेत अधिकार दिएको छैन शास्त्रले। त्यसै कारण त प्रत्येक दिन सन्ध्यावन्दन बिहान चाहिँ जप ध्यान गर्दा पनि अर्घ दिने शास्त्रीय विधान छैन। शास्त्रले के भनेको छ? यावन नाद्यते चार्घ्यम भास्कराय निवेदितम तावन्न पूजेत विष्णुम शङ्करम वा महेश्वरम भनेर भनेको छ। भगवान सूर्यलाई अर्घ नदिकन विष्णु, शिव आदि कसैको पनि पूजा गर्न मिल्दैन, फल प्राप्ति हुँदैन भनेर भनेको छ। त्यसै कारणले गर्दा भगवान सूर्यको उपासना अर्घदानको ठुलो महिमा छ। अब यस दिनका दिनमा के गर्ने त भन्दाखेरि बिहान चाँडै गरेर उठ्नुहोस्। यो वैशाख महिनामा हामीलाई प्राप्त हुनु भगवान सूर्य मेष राशिमा हुनुहुन्छ। अहिले मेष राशिमा हुनुभएका सूर्यलाई अत्यन्त उच्च मानिएको छ। तपाईँको जीवनमा पितृदोष छन्, कुनै पनि कुरामा नेतृत्व गर्दाखेरि तपाईँ हडबडाउनुहुन्छ, तपाईँको नेतृत्वले सफलता प्राप्त गरेको छैन, तपाईँको आत्मबल कमजोर भएको महसुस गर्नुहुन्छ, मन डराएको महसुस गर्नुहुन्छ भने यस्तो अवस्थामा भगवान सूर्यको हजुरले विशेष उपासना गर्नुपर्दछ। यसले हजुरलाई विशेष सफलता प्राप्ति हुने गर्दछ। यो वैशाख महिनामा रविसप्तमी प्राप्ति हुनु धेरै नै दुर्लभ संयोग रहेको छ। त्यसै गर्दा बिहान चाँडै गरेर उठ्नुहोस्, भगवान नारायणको स्मरण गर्दै, मधुसूदन भगवानको स्मरण गर्दै, भगवान सूर्यको स्मरण गर्दै यस दिनका दिनमा हजुरले बिहान उठेर स्नान गर्नुहोस्। यो वैशाख महिनामा स्नानकै ठुलो महिमा छ। त्यसमाथि पनि रवि सप्तमीका दिनमा स्नान गरेको महिमा के छ भने रवि सप्तमी दिने यह स्नानम कुर्यात् समाहित सर्वपाप विनिर्मुक्त्वा सूर्यलोकम स गच्छति भनेको छ। अर्थात् यो रवि सप्तमीका दिनमा जसले स्नान गर्दछ त्यसलाई समस्त पापहरूबाट उन्मुक्ति प्राप्ति भएर अन्ततोगत्वा सूर्यलोकको प्राप्ति हुन्छ भनेर भनेको छ। स्वस्थानीमा पनि सुन्नुभएको छ, कञ्चन मालिनी आदिका प्रसङ्गहरूमा, सुलोचना आदिका प्रसङ्गमा उनलाई सूर्यलोकको प्राप्ति भएको छ। सूर्यको लोक पनि अत्यन्त वैकुण्ठ समान सुखदायक छ भनेर बताइएको छ।
त्यस्तो दिव्य धामको प्राप्ति गर्न सकिने भनेर शास्त्रले भनेको छ। सप्तम्याम यः प्रभाते तु स्नानं कुर्यात् विधिपूर्वकं सर्वतीर्थ स्नान फलं लभते नात्र संशय। यस दिनका दिनमा, यो सप्तमीका दिनमा, रवि सप्तमीका दिनमा स्नान गर्नाले समस्त तीर्थहरूमा स्नान गरेको फल प्राप्ति हुन्छ भनेको छ। वैशाख महिना, त्यसमाथि रवि सप्तमीको दिन स्नान गर्नुहोला, हाम्रा समस्त जान अन्जानका पापहरू, जन्म जन्मान्तरका पापहरू नाश भएर जानेछन्। स्नान आदि कर्महरू गर्नु र शुद्ध पवित्र राता खालका सौभाग्यवती नारीहरूले राता खालका वस्त्रहरू, पुरुषहरूले राता खालका वस्त्रहरू धारण गर्नु, अन्यले कालो र निलो वस्त्र छोडेर अन्य वस्त्रहरू यस दिनका दिनमा धारण गर्नुपर्दछ। र हजुरहरूले बिहान आफ्नो गायत्री मन्त्र आदि जप गर्दाखेरि सूर्यलाई सामान्य रूपमा अर्घ दिनुहोस्। त्यो अर्घ हजुरले दिइसके पछाडि घरको नित्य पूजा आराधनातर्फ गर्न जानुहोस्, हैन। भगवान सूर्यको खुट्टो देख्न हुँदैन, खुट्टो पूजा गर्न हुँदैन भन्ने शास्त्रमा वचन छ। त्यस कारणले गर्दा पनि भगवान सूर्यको प्रतिमा छ, फोटा छन्, तस्बिर छन्, अरू केही नभए शिवलिङ्गमै शालग्राममै सारा देवी देवताको वास हुन्छ। आफ्नो पूजा मन्दिरमा पूर्वमुख गरेर वा उत्तरमुख गरेर बसेर हातमा जौतिल कुश भएको जल लिएर म फल्लो गोत्रमा उत्पन्न भएको फल्लो नाम गर्ने व्यक्तिले आजको व्रत गर्छु, आज सुरुवात गर्छु, जे छ यो कामनाले भनेर सङ्कल्प गर्न सक्नुहुन्छ। दियो प्रज्वलन गर्नुहोस्, दियो बाल्नुहोस्, गणेशजीको पूजा गर्नुहोस्, कलशको पूजा गर्नुहोस्। त्यसपछि आएर आफ्नो दैनिक पूजा जसरी गर्नुहुन्थ्यो त्यो पूजा गर्नुहोस्। ती सकिसके पछाडि हजुरले अब भगवान सूर्यलाई शिवलिङ्गमै सम्झेर पूजा गर्न पनि सकिन्छ, शालिग्राममा सम्झेर पूजा गर्न पनि सकिन्छ, वा प्रत्यक्ष बाहिर गएर हैन देखिनुभएका सूर्यलाई हामीले पूजा आराधना गर्न सकिन्छ, हैन। उहाँहरूको प्रतिमालाई राखेर एउटा सिक्का पैसाले सुनमा घोटेर त्यसलाई सूर्य प्रतिमा पनि मान्न सकिन्छ। उहाँलाई अभिषेक गरिदिने, पुष्प, चन्दन, राता फुलहरू, अक्षताहरू, अबिरहरू उहाँलाई अर्पण गरिदिनु पर्दछ, जसले गर्दा भगवान सूर्य प्रसन्न भइबक्सनुहुन्छ भनेर भनेको छ, हैन। यसरी पूजा आराधना गरिसके पछाडि विशेष रूपमा अर्घदान हामीले भगवान सूर्यका लागि अब गर्नुपर्दछ। विशेष अर्घ बनाउँदाखेरि जान्नुभएकै छ, दही, दुध, कुश, दुबो, हैन, गङ्गाजल, अक्षता, चन्दन, एउटा सुपारीको दाना वा फुल फल हामीले त्यहाँनिर राखेर वा उदाउँदै गर्नुभएका वा उदाइसक्नुभएका भगवान सूर्यलाई त्यहीँ पूजा मन्दिरमा सम्झेर बाहिर पनि गएर जसरी सम्भव हुन्छ हामीले 3 धारा अर्घ दिनु। अलि अबेर भएको छ, 8, 9, 10 बजिसकेको छ भने त्यस्तो अवस्थामा एक अतिरिक्त प्रायश्चित अर्घ भन्छ। यसै गरी 4 पटक 4 धारा अर्घ हजुरहरूले बिहानको समयमा दिनाले भगवान सूर्य अतिशय प्रसन्न भएर तपाईँका समस्त मनोकामनाहरूलाई परिपूर्ण गरिदिनुहुन्छ। यस दिनका दिनमा यो वैशाख महिनामा अर्घदानको ठुलो महिमा छ। भगवान नारायणका पार्षदहरूलाई सम्झेर, हैन, त्यसपछि यमराजलाई सम्झेर, पितृहरूलाई सम्झेर र अन्तिममा भगवान नारायणलाई सम्झेर हामीले त्यही अर्घ दान गर्न सकिन्छ, अर्घ चढाउन सकिन्छ। गणेशजीलाई सर्वप्रथम चढाएर सुरुवात गर्नुहोला, राम्रो हुन्छ। यस्ता अर्घ दिने कर्म हजुरहरूले यस दिनका दिनमा गर्नु। ओम गृणीः सूर्याय नमः भन्दै, ओम नमो भगवते वासुदेवाय भन्दै हजुरले चढाउन सक्नुहुन्छ। ओम भनेपछि पनि सबै हुन्छ, ओम मात्रै भने पनि हुन्छ। यसरी हजुरहरूले यस दिनका दिनमा अर्घदान आदि कर्महरू गर्नुपर्दछ। जसले व्रत उपासना गर्नुभएको छ उहाँहरूले, हैन, यो सूर्योदयबाट अर्को सूर्योदयसम्म भोजन गर्न हुँदैन, यो कुरालाई हजुरहरूले जान्नुहोला, हैन। त्यसपछि दिनभरि फलाहार खान सक्नुहुन्छ, यौन सम्बन्धबाट पर रहनु, शरीरमा तेल नघस्नु, धेरै नबोल्नु, हैन, दिउँसोमा नसुत्नु, यस्ता कर्महरू गर्नुपर्दछ। चिया पनि नखानु, चिनीमा अशुद्धता छ भनिन्छ। त्यस कारणले गर्दा हजुरहरूले दुधहरू खान सक्नुहुन्छ, केरा फलफुलहरू खान सक्नुहुन्छ। दिनभरि हामीले आदित्य हृदय स्तोत्रम, सूर्य स्तोत्रमहरू, हैन, हरिवंश आदि पुराणको दर्शन, पूजन, पाठ हामीले गर्न सकिन्छ। यस्तो गर्नाले भगवान सूर्य प्रसन्न हुनुहुन्छ। सूर्य पुराणका केही प्रसङ्गहरू प्राप्त हुन्छ भन्ने सुन्ने, यस्ता कर्महरू दिनभरि हामी, हैन, भगवानसँग, भगवान सूर्यको महिमासँग जोडिने प्रयास गर्नुपर्दछ। र जसले विदेश आदिमा भएर विविध कारणले गर्दा व्रत उपासना गर्न सक्नु भएन भने कथा महात्म्यहरू सुन्ने, स्तोत्रहरू सुन्ने, आदित्य हृदय स्तोत्रहरू मात्रै सुन्ने, बिहानको समयमा नुहाइधुवाइ गरेर अर्घ मात्रै भए पनि दिनाले ठुलो पुण्यको हामीलाई प्राप्ति हुन्छ। भगवान सूर्यलाई सम्झेर स्नान गर्ने, बत्ती एउटा अगरबत्ती भए पनि पूजा मन्दिरमा बालिदिने, राता कपडा लाएर दिन व्यतीत गर्ने गर्नाले पनि ठुलो पुण्यको हामीलाई प्राप्ति हुने गर्दछ। यस्ता कर्महरू यस दिनका दिनमा व्रत नबसेकाले पनि यस दिनका दिनमा गर्नाले तपाईँका जीवनका समस्त अमङ्गलहरू नाश भएर जानेछन् र भगवान सूर्यको हामीलाई कृपा प्राप्ति हुनेछ। ज्योतिषमा भगवान सूर्यलाई ऊर्जाको परम स्रोत, हैन, आत्मबलको कारक, पिता कारक भनेर बताएको छ। त्यस कारणले गर्दा यी फलहरू हामीलाई शुभ हुन्छन्। कुण्डलीमा सूर्य अलिकति अशुभ फलदायक वा चाहिँ कमजोर हुनुभएको छ भने पनि यो दिनको उपासनाले हामीलाई ऊर्जा प्राप्ति हुन्छ, हाम्रोमा सकारात्मकता वृद्धि भएर जान्छ। यस्ता कर्महरू यस दिनका दिनमा गर्नु। बेलुकामा पनि अस्ताउँदै गरेको सूर्यलाई हामीले अर्घ प्रदान गर्नुपर्दछ, बसेर पश्चिमतर्फ फर्केर यथासम्भव हजुरले अर्घ दिने, धूप दीप नैवेद्य आफ्नो नित्य पूजा आराधना गर्नु हैन। साँझको समयमा नि सूर्य मन्त्रहरू पाठहरू सुन्ने हैन, भगवान सूर्यको चाहिँ स्मरण गर्ने आदि कर्महरू गर्नुपर्दछ। र बेलुका हामी भगवानको नाम लिएर फलाहार गरेर सुत्ने, भोलिपल्ट बिहान उठेर नुहाइधुवाइ गरेर नित्य अर्घ भगवान सूर्यलाई दिएर हजुरहरूले एउटा सिधा आजको मात्रै गर्नुभएको छ भने एउटा सिधा दान गरेर वा चाहिँ एकैचोटि 7वटा पुऱ्याएर यसको साङ्गे गर्ने चलन छ, 7वटा रविसप्तमी पुऱ्याएर साङ्गे गर्छु भन्ने भावले जान सकिन्छ। कसैले साङ्गे गर्ने इच्छा गर्नुभएको छ भने पनि साङ्गे पनि गर्न सक्नुहुन्छ है हजुरहरूले। एकजना गुरुजीको सहायता लिएर साङ्गे कर्मलाई हजुरहरूले अगाडि पुर्याउन सक्नुहुन्छ। 7वटा गर्ने, आठौँमा साङ्गे गर्ने, यो कुरालाई हजुरहरूले बुझ्नु होला है। यसरी हजुरहरू चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। र चाहिँ सिधा दान आदि कर्महरू गर्नेले गरिसके पछाडि शुद्ध भोजन बनाएर पूर्वमुख गरेर भोजन गरिसके पछाडि हजुरको व्रत यहाँनिर परिपूर्ण हुने गर्दछ। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम सूर्याय नमः।